होइन, के भो?
हतार भो।
भाइ, तपाईँ कुन देश जाँदै हुनुहुन्छ?
दाइ, हामी कुन देश जाने, हामी जस्तो गरिबहरू जान त्यही खाडी खेत्तो हुन दाइ।
के गर्नु, हाम्रो त अब पीडा नै यही हो, खाडी मुलुक जानै पर्यो होइन र?
हो नि दाइ, म पनि आफ्नै आमालाई छोडेर आएको छु दाइ। के गर्नु, विदेश जाने रहर त हामीलाई कहाँ थियो। अब गेटमा त आइपुग्यो, अब फोन गर्नु पर्यो। Hello sir.
Hello भाइ, भन त।
हजुर, म गेटमा आइपुगेको थिएँ हजुर।
गेटमा आइपुगेछि? तिमी को हो?
दिलकुमार काकाले पठाएको मान्छे हो कि हजुर।
दिलकुमार काकाले पठाएको मान्छे?
हो, त्यो भिसा खाली भएको भन्ने ठाउँमा मलाई हालिदिनु भएको छ विदेश जानलाई।
ए भाइ, तिमीलाई त्यति पनि थाहा छैन, अरूको भिसामा विदेश जान मिल्दैन भनेको।
होइन हजुर, त्यसो नभन्नुहोस् न हजुर।
त्यसो नभन्नु छैन, चुप लाएर फोन राख, मेरो अरू केही काम छैन?
ए हजुर, विदेश जानु भनेर आइसक्यो म हजुर, त्यसो नगर्नु न हजुर।
ए भाइ, फोन राख।
त्यसो नगर्नु न सर। ए भगवान, अब म के गर्ने होला? विदेश जान भनेर आएको मान्छे विदेश जान नपाइने, अब के गरौँ भगवान?
ओहो, कृति मामा घर गएकी थिइन्। मेरो साथीको लागि उसको साथी पठाउँछु भन्थिन्, खै कतिखेर पो आउने हो।
दीपशिखा।
ए, तिमी आयौ?
कृतिले तिमीसँग केही कुरा गर्नु भनेथिन्, के कुरा हो ल भन।
तिमीलाई थाहा छँदैछ ढाका टोपी र मेरो झगडा परेको कुरा। मैले र कृतिले जति गरे पनि उसलाई सुधार्न सकेनौँ। तिमीले केही आइडिया दिन्छौ कि?
हुन त हुन्छ, मैले उपाय दिउँला, तर तिमीलाई त्यो उपाय मनपर्छ कि मन पर्दैन?
के उपाय हो भन न।
तिमीले ढाका टोपीलाई सुधार्नकै लागि भए पनि अर्को विवाह गर्नुपर्ने हुन्छ।
के कुरा गरेको कविता तिमीले? मेरो एउटा बुढा हुँदाहुँदै म अर्कोसँग बिहे गर्छु त?
कहाँ मैले तिमीलाई साँचो बिहे गर भनेको त, ढाका टोपीले सुधार्नको लागि पो बिहेको नाटक गर भनेको त।
तिमीले भनेको कुरा त राम्रो हो, तर यो कुरा सम्भव छ र?
यो कुरा सम्भव त छ, तर तिम्रो घर परिवारमा तिमीलाई सबैभन्दा बढी साथ दिने चाहिँ को हो नि?
ए, मलाई घर परिवारमा सबैभन्दा साथ दिने चाहिँ मेरो हजुरआमा हो, तर पहिले हजुरबालाई छोडेर जानु भइसक्यो।
तिम्रो हजुरआमा त आइसक्नु भयो त।
हो र? त्यसो भए यो कुरा सम्भव छ, तर यो कुरा हजुरआमासम्म चाहिँ कसरी पुर्याउनु होला? ए साँच्ची, छटपट दाइ हुनुहुन्छ त।
त्यसो भए छटपट दाइलाई कल गर न त।
ए पख है एकछिन, म कल गरिहालेँ। हेलो छटपट दाइ।
यत्रो बाटो हिँडेर आइयो, हिँड्दा हिँड्दै साह्रै थकाइ लाग्यो। अब रात पनि पर्न लागिसक्यो, यतै कतै बास बस्नु पर्ला। विदेश जान्छु भनेर घरबाट हिँडियो, तर विदेश जान पनि पाइएन। गाउँमा त बेइज्जतै हुने मेरो। के गर्ने होला? कसरी मुख देखाउने गाउँमा मैले अब? केही बुझ्नै सकिनँ। बस्नुभन्दा बरु हिँड्छु, बास माग्नु पर्नेछ।
हे भगवान, यो बुढेसकालमा नि छोरो विदेश जानुपर्ने, यो कस्तो समस्या।
आमा?
के भो आमा?
त्यही त आमा टोलाइराख्नु भएको छ, बस त बस। आमा के हो एकुरो टोलाइराख्नु भएको छ त?
बाबु, मलाई छोराको यादले साह्रै सताइरहेको छ।
पहिला पहिला यस्तै हो आमा, पछि बिस्तारै बानी परिहाल्छ नि।
त्यही त आमा, चिन्ता नगर्नु, हरिदाई टन्नै पैसा कमाएर तपाईँको लगाएको घरको ऋण तिर्ने गरी आउँछन्। अब हामी तपाईँलाई सघाइहाल्छौँ, चिन्ता नमानेर मजाले बस्नु।
तिमीहरूले भनेको नि हो बाबु, तर उसको यादले साह्रो सतायो।
देखि छटपट, बाउआमाको माया छोराछोरीहरूप्रति कति हुँदो रहेछ। अब छटपट।
के होइन रामवीर, तेरो कुराले मन चसक्कै खायो।
यति राति के कामले आयौ त?
आमा, हरिदाई विदेश जाने बेला मेरो आमाको राम्रोसँग हेरचाह गरिदिनु भन्नुहुन्थ्यो। उहीमाथि तपाईँ दमको रोगी पनि, त्यसैले तपाईँको हेरचाह गर्न हामी आयौँ।
हो र बाबु, मेरो छोराले त्यस्तो भन्यो?
हुन्छ आमा, अब हामी जान्छौँ, अब आफ्नो ख्याल गर्नु होला, हामी आउँदै गरौँला नि है। ल आमा, हामी गयौँ है। रामवीर आमा चिन्ता नमाने बस्नु ल।
साह्रै थकाइ लाग्यो, बाटो पनि कति लामो रहेछ। गाडीमा आऊ भने पैसा पनि थिएन, हिँड्दा हिँड्दै मरिनु भयो। अब त रात पनि छिप्पिनु लाग्यो, बास बसौँ भने पनि घर छैन, यतैतिर बास बस्नु पर्ला।
हे जङ्गलमा सुत्छु आज म। कहाँ सुत्ने होला त?
यहीँ सुत्नु पर्यो, जे परे पर्ला।
यता राख्नु पर्यो। ओहो, यहाँ नसुती भएन, आजको रात त यतै सुत्नु पर्छ। हिसाबकै सुत्ने होला।
बाघ भालु आयो भने के गर्ने होला? उता पनि कराइरहेछ, यता नि कराइरहेछ, के करा होला? हे भगवान, आजको रात कसरी कटाउने होला? हे भगवान, बचाइदिनुहोस् है आजलाई। आ जे परे पर्ला, सुत्छु म त। जाडो पनि कति हो, मर्छु कि क्या हो आज।
आमा त सकि नसकी काम गर्दै रहेछन्। म विदेश गएको भए मेरी आमालाई कस्तो हुन्थ्यो। अब म गाउँमै बसेर केही गर्छु र आमाको हेरचाह गर्छु।
ए भगवान, मेरो छोरा रक्षा गरिदिनु है।
आमा।
छोरा त ढाक्कै मानी भएस्। छोरा बस।
हुन्छ आमा।
छोरा विदेश जान्छु भनेर गएको किन फर्केर आइस् त?
आमालाई विदेश नगएको कुरा नभनौँ होला, बेकारमा आमाले पिर मान्छिन्। त्यसमाथि आमा दमको रोगी। यो चोटिलाई ठगिदिन्छु, भन्दिनँ म आमालाई। हे भगवान, माफ गर्नुहोस् है मलाई।
बाबु किन टोलाएको?
छैन आमा, छैन, टोलाएको छैन।
किन विदेश नगएको?
विदेश मेरो भिसा अर्को महिना सरेको छ कि आमा, त्यही भएर नगएको।
ए ठिकै गरिस्, मलाई तँलाई देख्न मन लागेर साह्रै न्यास्रो लागेको थियो।
रामवीर, हरिदाई त विदेश जान्छु भनी गायब ओ फर्केर पो आएछन् त।
हरिदाई तपाईँ?
हो भाइ म।
हरिदाई विदेश जान्छु भनेर गएको मान्छे किन फर्केर आउनुभयो त?
भाइहरू, तिमीहरू के कति कामले आयो मेरो घरमा?
के कति कामले हुनु दाइ, अब हजुरले विदेश जाँदाखेरि भन्नुभएको थियो आमाको हेरविचार गरिदिनु भनेर। यसो आमालाई सघाउन आएको नि।
दाइ कसरी फर्केर आउनुभयो? अचम्मै भयो त।
अचम्म मान्नु पर्दैन भाइहरू, मेरो विदेशको भिसा अर्को महिना सर्यो के। त्यही भएर मेरो आमाको मलाई साह्रै न्यार्सो लाग्यो, अनि आमालाई भेट्न भए पनि आएको हो के।
हो र दाइ?
हो, कुरा यही हो।
अब यसो भनेपछि अब तपाईँ आमाको हेरविचार गर्ने मान्छे नि आइहाल्नुभयो। अब हाम्रो गाउँतर्फ काम छ, हामी जान्छौँ है।
ल ल
ल जाउँ।
हिट राम्रे।
भित्र हिँड, भोक लाग्यो होला तँलाई।
ल ल आमा, ल हिँड्नुहोस्, ल जान्छु भित्र।
अनि शान्ति, चिया ल्याउने बेला भएन?
शान्ति, चिया त बहुत मिठो पकाइछ आज।
अब मैले पकाएको चिया पनि नमिठो हुन्छ त?
ओइ छटपट, रोक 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 रोक। के हो? यी चस्मा लगा न चस्मा। ओ अहिलेदेखि यति गजब देखिएछ कि छटपट, यति गजब के। नमस्कार काका।
नमस्कार।
होइन, के हो छटपट, फर्सन फर्सन भएर आएछौ त?
के होइन काका, के होइन, एउटा जरुरत काम थियो।
काका के होइन, के होइन।
छटपट त कुरा लुकाउँदैछ, कुरा के हो स्पष्ट भनिया।
छैन काका, केही पनि लुकाएको छैन। बरु यसो काकीसँग काम थियो।
के कुरा हो भन त छटपट?
काकी तपाईँ यहाँ आउनु त एकछिन।
याद है।
ए कुरा त त्यसो भयो छटपट, मैले कुरा बुझेँ। अहिले तिमीहरू जाऊ, काकालाई म मिलाएर भन्छु। ल ल ल, तिमीहरू जाऊ।
ओहो तुलालाई के हो सुन्दा दाइ, यति बिहानै खाली डोको ल्याएर आउनु भएको छ, कताबाट हो? गाउँपरिको काम हालेर। अनि तपाईँ त्यसो भने सन्चै हुनुहुन्छ? अँ सन्चै छु। अनि तिमीहरू?
हामी एकदम सन्चै छु। अब त्यहाँ जानु पुरा थाहा पाइहाल्नुहुन्छ। ल जानु ल दाइ।
ल त हामी त है दाइ।
क्यान्ती केटा एउटा गएछ हौ, के कुरा गरे तिमीसँग?
खासमा कुरा नि बुढा, हाम्रो नातिनीको।
ए शान्ति, यसको त पुरै म निकाल्नु मलाई।
हो, तिम्रो यही बानी मन पर्दैन मलाई, बिचमा प्याच्च बोल्ने बानी। पहिले कुरा त पुरा सुन।
शान्ति, कुरा के हो भन नि त।
हाम्रो नातिनीले साह्रै दुःख पाइरे, अब हामीले खोजेको केटासँग बिहे गर्छ अरे।
के सुन्नुपर्छ मैले, यस्तो पनि क्याङ हुन्छ? बगेको पानी उफिर्छ।
पहिला तिम्रो छोरी ज्वाइँले भनेको कुरा त सम्झौ।
मेरी नातिनी, मेरी नातिनी, तारा बाजीलाई तारा बाजीलाई मामा आए घोडा माइजू आए डोली। मेरी नातिनी, मेरी नातिनी, तारा बाजीलाई मामा आए घोडा।
ल ल ल ल ल ल जाऊ जाऊ कमाऊ नातिनी।
के छ खबर?
नातिनी, मेरी नातिनी।
बुवा, म जान लागेँ कि त।
बाबा है, मर्जीको लगाइदिन्छु नातिनी। यहाँ बस बाबा, यहाँ बस हो।
नानी छोरी भनेकी तै होस्, तब हिँड्न लागिस्, के गर्नु? शुभ यात्रा नानी। ल नानी, राम्ररी गएस्।
हुन्छ बुवा, अब राम्ररी बस्नु होला तपाईँहरू पनि, नातिनीलाई राम्ररी विचार गर्नु होला, राम्ररी पढाउनु होला। के गर्नु, ज्वाइँको पनि कमाइ छैन, अब विदेश त जानै पर्ने नि। तर म टाढा जान लागेको होइन, पैसा कमाउनु जान लागेको नि त। अब के गर्नु त, चलाउनै पर्यो, चल्नै पर्यो होइन त, समय अनुसार। ल बुवा, राम्ररी बस्नु होला, राम्ररी नातिनीलाई पनि केयर गर्नु होला है त बुवा।
नानी राम्रो सोच है, तेरो यात्रा सफल रहोस् ल नानी।
हुन्छ बुवा, तपाईँहरू पनि राम्ररी बस्नु होला, अनि नातिनीलाई राम्रो विचार गर्नु होला, केही कुरामा दुःख नदिनु होला। अब के गर्नु, विदेश त जानै पर्यो, पैसा कमाउनै पर्यो। हुन्छ बुवा।
हुन्छ नानी, हुन्छ हुन्छ, तँ ढुक्क मान, म सबै केयर गर्छु, सबै हेर्छ।
तपाईँ कहाँ जानु लाग्नुभयो?
ल
मम्मी नजानु न तपाईँ।
म मिठाई लिन जान्छु बाबा, मिठाई लिएर आउँछु तिमीलाई।
म बोक्छु, म बोक्छु मेरो नातिनीलाई।
म टाढो जान लागेको होइन नि, म जान्छु नि है, म मिठाई ल्याइदिन्छु हस्।
टाटा गर, बाई बाई गर, बाई बाई।
मम्मी मम्मी मलाई छोडेर नजानु न।
नानी चक्लेट खाऊ ल, हामी खेल्न जाउँ ल है, खेल्न जाउँ ताराबाजी लै लै।
बुवा
भन त छोरी।
फेरि पनि म भन्दैछु, छोरीलाई केही कुराको कमी हुन नदिनु है, राम्ररी विचार गर्नु ल।
शान्ति, तिम्रो कुरा मैले बुझेँ, मलाई यसको लागि केही समय सोच्न देऊ, म एकछिन गाउँ पुगेर आउँछु।
छटपट दाइलाई त मैले यहीँ बोलाएको थिएँ, अहिलेसम्म नआउनु भएको रहेनछ। एकचोटि कल गर्नु पर्यो। हेलो छटपट दाइ,
भन त।
कहाँ हुनुहुन्छ खोइ? मैले बोलाएको ठाउँमा हजुर आउनु भएको रहेनछ त।
ए म आउँदैछु, बस्दै राख्न।
ए हस् दाइ हस्।
थियो।
यता छु छटपट दाइ, यता छिटो
ए त्यता छेस।
बस्नु न।
भन त बहिनी, किन बोलाएकी?
ए एउटा सानो सल्लाह गर्नुपर्ने थियो दाइ।
ए सल्लाह गर्नुपर्ने थियो? मलाई पनि तँसँग सल्लाह गर्नुपर्ने थियो। दिप्सिका, हिजो राति कल नि गरेकी थिएँ, फेरि मैले उता काका काकीलाई सबैलाई कुरा मिलाइसकेको थिएँ, फेरि भेटेरै कुरा गर्नु पर्यो भने के कारण हो भन त?
के हुनु र दाइ, सबै कुरा त मैले हिजो तपाईँलाई फोनमै भनेको थिएँ, तैपनि साथी छेउमा भएर कति कुरा भन्न पनि सकिनँ, त्यही भएर भेटेरै कुरा गरौँ भनेर नि।
दिप्सिका, अब हिजो मलाई नि कलबाट राम्रोसँग तिम्रो आवाज सुन्ने थिएन, अब तिमीले पनि साथीको अगाडि भन्न सकिनछौ, आज दिल खोलेर मजाले भन त।
हेर्नु दाइ, अब ढाका टोपीले मलाई धेरै टर्चर दियो, धेरै दुःख पनि दियो। अब मैले अर्को बिहे गर्ने निर्णय गरेँ दाइ।
के भनिस्? तँलाई बिहे भन्ने चिज खेलाउन लाग्छ? जतिखेर गर्न मन लाग्यो गर्ने, अनि छोड्न मन लाग्यो छोड्ने, के सोचेकी छस् बहिनी तैँले बिहेलाई?
दाइ नरिसाउनु न, कुरा यो हो के ढाका टोपीलाई सुधार्न भए पनि मैले नक्कली बिहे गर्न निर्णय गरेको छु। अब त्यसमा तपाईँले मलाई साथ दिनुपर्छ।
ए कुरा त्यसो पो हो र? ल त ढुक्क भएर बस, मेरो फुल्ली सपोर्ट तँलाई छ। अब त्यही पनि मैले हिजो काका काकीलाई मिलाइसकेको छु, तँलाई घरमा आउनु भन्नुभएको छ, अब घर जाने।
ए हो र दाइ, बा आमाले मलाई घर बोलाइसक्नुभयो, यो त खुसीको कुरा हो नि। त्यसो भए जाउँ घर।
ल जाऊ।
हत्तेरिका होइन के भो? हतार भो।
हे भगवान्, मलाई पनि कस्तो टेन्सन हो। शान्तिले कचकच गरेर घरमा बस्न दिन्न, फेरि त्यो नातिनीले ढाकाटोपीसँग लागेर हैरान दिएपछि। त्यतिखेरै सम्झाएको नि मैले, त्यसो नगर नानी भनेर। अहिले मलाई कत्रो टेन्सन हेर त। हे भगवान्, बरु मलाई कतै लगेर मारिदेऊ, कस्तो दुःख दिएको। त्यो नातिनीलाई पनि पहिले मैले त्यो ढाकाटोपीसँग नजा भनेको, त्यो दुःख दुःख दिन्छ त्यसले भनेको, अहिले त ठुलो भएको खाइ होला नि।
नमस्कार दिलकुमार बा।
नमस्कार नमस्कार।
कता हिँड्नुभयो?
किन?
सानो कुरा गर्नु थियो एउटा।
के कुरा हो?
दिलकुमार बा, तपाईँको नातिनको त ढाका टोपीसँग राम्रो सम्बन्ध छैन रे नि।
के अरे नारायण भाइ, उता कुरा तनाव भइरहेको तिमीमाथि पीडा थप्छौ, बाघे झप्पो तिमी के जान्छौ?
दिलकुमार बा, फेरि पनि तपाईँसँग एउटा कुरा गर्नु थियो। हैया मारे नि बुढाले, हैया मारे नि बुढाले।
भागेर मात्रै बाँचिस्। यो नारायणले पनि अति गरो। अब त म शान्तिले भनेकै कुरा ठिकै हो। अब नातिनीलाई कुनै अर्को केटा खोजेर बिहे गराइदिन्छु। म फोन लाउँछु त सम्झीलाई।
हे सूर्य देवता रक्षा गर हे प्रभु, सबैको रक्षा गर भगवान्। आफूलाई त्यो धोका लाग्यो,
भ्याङल्याङै लडियो। कता आयो, कसको फोन आयो? ए सम्धिज्यू। हजुर सम्धिज्यू।
हजुर हजुर सम्धिज्यू, दर्शन।
हस् सम्धिज्यू हस्, हामी भोलि बिहानै बाउ छोरो हजुरकोमा मामखानी गरी आइपुग्छौँ हजुर। हस् दर्शन दर्शन। आहा ए छोरो।
हजुर बा, भन्नुहोस् त।
छिटो आइज न यहाँ, तेरो लागि खुसीको खबर आयो।
के खुसीको खबर बा?
कति मोबाइल मात्रै चलाउँछस् तँ के? तैँले मन पराएकी केटी थिइन, उसले मानिछे। सम्धीले भोलि बिहानै आउनु भनेका छन्। बिहान कतै नजाने फेरि त, हामी बिहानै हिँड्नुपर्छ है त।
हस् हस् हस्, त्यसो भए म भोलि कहीँ पनि जान्न है त।
ल ल जा भित्र जा, मोबाइल चाहिँ नचला है अब।
ल ल ल
धेरै ल, अब छोराले भने जस्तो केटी पनि पायो, उता केटीले मानी, सम्धि पनि साह्रै सोझा छन्, घर परिवार राम्रै हुने भयो छोराको। ल अब तयारी पनि गर्नु पर्यो भोलिको।
धकाले त भएपछि मलाई कुनै पनि टेन्सन छैन। त त मेरो साथी, त मेरो मित्र। आज जे गर्छ धकालेले गर्छ। आज मेरो प्रेम पनि रमाइलो गर्छ। लु जामी।
त तुक्लास तुक्लास बिहे गर्नु त म तिरी लाउँछु, त बरु छिटो आइदिउ।
ल धकाले ल। के फकाइस्? घरमा त चुकुल्लाएर कहाँ गए जस्तै छि। फकायो फकायो, घरमा त मान्छे छैन, चुकुल्लाएर कहाँ गए जस्तो के फकाउँछस् तैँले?
पक्न पाउ तुक्लाल त्यत्तिकै नानी, ए त्यत्तिकै नानी।
घरमा मान्छे छ हिँड गाउँतिर खोज्न।
ए घरमा
हिँड गाउँतिर।
दम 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 दम।
मान्छेलाई कुन पिर परिरहेको छ यो?
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल छोरो, ओ छोरो। छिटो गर्न छिटो, धेरै नक्कल झकल पार्नु पर्दैन क्या, ढिलो भइसक्यो ल।
धकाले दिप्सिकाले त्यत्रो दिमाग तिरिक लाएर फकाएको मान्दै मानिन भने धकाले तैँले बरु यसो टिरिक लाउनु पर्यो धकाले।
हेर बा, झन् म नभनी अहिले दिप्सिका पकाएर ल्याउन भनेको त ऊ आफू एक्लै आएछ, कस्तो ल त भाइ।
मैले कतिचोटि फकाउन प्रयास गरेको मान्दै मानिन, म के गरौँ त धकाले? आज चाहिँ जसरी हुन्छ जे गरेर हुन्छ उसको साथीको घरमा गएर फकाउनु पर्छ धकाले, जाम न।
ल जाम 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 जाम।
तैँले आज जसरी हुन्छ कुराकानी मिलाइदिनु पर्यो धकाले, आइज।
हेर छोरा, अब केटी असाध्यै राम्री छिन्, इष्टमित्र पनि साह्रै असल छन्। त्यहाँ तैँले कुरा बिगार्लास् नि, फेरि राम्रोसित कुरा गर्नु है।
हुन्छ बा हुन्छ, ल ल जाउँ ल
जाउँ।
आज त कि त वार कि त पार, आज त जसरी हुन्छ दिप्सिकाले फकाएर लिएर आउनु पर्छ धकाले।
त्यो कस्तो मान्छे ल त भने कहाँ गयो होला दिप्सिकालाई पकाएर ल्याउनु सक्दैन, खालि बोला पऱ्यो दुःख चिन्ता।
धकाले त्यति गरौँ न के, आज जसरी हुन्छ मनाएर लिएर आऊँ न, म जाँदा मानिन, आज जे पर्ला जसरी हुन्छ फकाएर लिएर आउनु पर्छ क्या।
अब कुरा छोडिदिए, दिप्सिका त त्यो कस्तो कस्तो केटी म तँलाई पारिदिन्छु, त ढुक्क भएर बस।
ए धकाले मनले खाकी हो नि त मैले मन पराकी।
ए बाबु।
भन्नु त बा।
ए बाबु, म दिलकुमार सम्धीकोमा जान लागे छोरालाई लिएर, उनकी नातिनीसित मेरो छोराको बिहे गर्ने कुरो चलिरहेछ। पहिला एकचोटि आएको थिएँ बाबु, मैले बिर्सेँ। अब यहाँ दो बाटो आयो हेर, यताबाट जाने हो कि यताबाट जाने हो? धेरै पहिला गएको, अहिले बिर्सेँ बाबु, कताबाट जाने रहेछ बाटो?
ए धकाली, दिलकुमारकी नातिनी त एउटी मात्रै थियो मैले बिहे गरेको, फेरि अर्को को नातिनी रहेछ? त्यही पनि यो बुढाको छोराले बिहे गर्ने बाला।
थुप्ला थुप्ला, मलाई पनि थाहा छैन होला नि, कोही नि आफ्नो पली होले क्या लि।
होला होला होला।
ए बाबु, के कानी खुसी गर्न थाल्नुभयो? यताबाट कि यताबाट बाटो चाहिँ भनिदिनु पर्यो के?
ए धकाली, म त बर्बाद हुन लागे, यसले त मेरै बुढी बिहे गर्न लागे जस्तो छ। तैँले बसु यसो केही टिरिक लाएर हुन्छ कि केही जुक्ति लाएर हुन्छ कि साइड लगाइदिनु पर्यो।
थुप्ला थुप्ला, अब म तिरिक लाउँछु। अब यी बुढा मान्छेलाई त्यो जङ्गलको बाटो पताइदिने, जङ्गल बाटो गएपछि बाउले कप्लेको खाइदिन्छ, दिप्तीका तेरै भयो।
भन भन धकाले भन।
म भनिदिन्छु। ए बा।
हजुर।
यताबाट सिधै जानु।
ए सिधै?
सिधै जानु, त्यहाँ एउटा ठुलो जङ्गल आउँछ।
ए जङ्गल?
जङ्गल आउँछ, जङ्गलपट्टि गएपछि एउटा घुम्ती आउँछ के, यतापट्टि जाने यतापट्टि जाने एउटा घुम्ती आउँछ। त्यो घुम्तीबाट सिधै पर जानु, त्यहाँ एउटा थुम्की आउँछ, थुम्कीको दिलकै घर हो दिलको काकाको।
आहा बाबुलाई धन्यवाद छ है बाबुहरूलाई। ल
ल ल बा ल, राम्ररी जानु हो।
ल
सिधै सिधै बाटो नछोड्नु होला।
टोपी।
अब चाहिँ केही होला जस्तो छ
अब के हुने वाला होइन, अब यी दुईटालाई दाइले खाइदिन्छ अनि दिप्तीका क्यालाई होला।
ए बाबु।
हजुर बा।
ती अघि केटाहरूले यो अलिकति हिँडेपछि जङ्गल आउँछ भनेको थिए, जङ्गल त आयो, बाटो पनि यही होला।
गर्नुपर्छ पक्का जाऊ।
आइपुग्यो यो छोरो।
कस्तो अप्ठ्यारो बाटो रहेछ हौ यहाँ।
होइन, तिनीहरूले हामीलाई झुक्कायो कि क्या बाबु?
खोइ बा, नफसायो कि बा?
अब फसाउनु पर्ने कारण के छ र हामीलाई? खोइ भन्दैन।
जाउँ जाउँ, बिस्तारो जाउँ।
हेर्दै ए समायो मलाई। ओहो, तेरो बिहे गराउनु पनि साह्रै गाह्रो हो। हट। ए बाबु।
हजुर बा।
हेर, बाघ कराएको होइन भने?
खोइ त्यस्तै पो सुन्छु है बा।
होइन होला, यहाँ त साँडे पनि कराउँछ, यस्तै बाघ कराएको जस्तै साँडे पनि ह्वाक्याङ ह्वाक्याङ गर्छ, त्यही होला।
जङ्गल त ठुलो छ है बा, हुन पनि सक्छ बा यहाँ।
जङ्गल आइज। ए बाबु बाघ। ए बाबु क्षमा गर है बाबु, क्षमा गर।
कहाँ यसरी आत्तिएर जान लाग्नुभयो बा? अलिकति बाटो हेरेर जानु पर्थ्यो नि।
ए बाबु, अरे मेरो छोरोको लागि केटी हेर्न जान लागे, दुईजना बाटा भेट भयो। ऊ त्यता गएपछि जङ्गलतिर जानु, जङ्गलबाट यसो सिधा गएपछि एउटा मोड आउँछ अनि घर आइपुग्छ भनेर भने हामीलाई फसाइदिएछन् बाबु। अघि बाघ कराएर हामी त आत्तिँदै दौडिँदै हिँड्यो बाबु, त्यही भएर ठोक्यो, क्षमा गर है।
बा। अनि तिनीहरू कस्ता थिए त तपाईँलाई त्यो बाटो देखाउने मान्छे?
मान्छे त अलि विचित्र खालका थिए बाबु। एउटाले अब कट्टु लगाएको, सुरुवालमाथि कट्टु लगाएको थियो एउटाले, ढाका टोपी पनि लगाएको थियो, टाई बाँधेको, अर्कोले चाहिँ झिलिमिली रङ्गी चङ्गी त्यो सुरुवाल जस्तो कस्तो कस्तो लगाएको थियो, अनि क्याप पनि लगाएको थियो बाबु।
बा।
हजुर।
केटी माग्न जान लागेको घरको मान्छेको नाम थाहा छ?
ए कसको रे छोरा?
दिलकुमारको भन्ने सुनेको हो।
अँ दिलकुमार, दिलकुमार।
त्यसो भने बाटो त यता त हो बा।
ए यता पो हो?
हो यता हो।
ल हेर त, ती फटाहरूले त हामीलाई त बाघकै मुखमा पठाए जस्तो पो आयो अहिले त।
ल ल हिँड्नु, अब हामी पिराइदिउँला।
ए ल ल ल जाऊ जाउँ बाबु, धन्यवाद है बाबुहरूलाई।
आउनु आउनु बा।
हजुर।
अब थोरै छ, अब आइपुग्यो।
नमस्कार।
नमस्कार।
बा।
है।
यही घर हो। ए यहाँ जाने हाम्रो अलिकति काम छ तल, हामी चाहिँ जान्छौँ।
ल बाबु ल।
ल भाइ।
धन्यवाद है बाबु। ल ल।
मऱ्यो नि त्यो त हामीले।
होइन है बुढा, तिम्रो सम्झी त अहिलेसम्म आइपुग्दैनन् त।
भन्न त सम्धीले बिहानै माम खाने गरी आउँछु भनेको थियो, के भएर ढिलो भयो म के जान्नु।
भयो अलि बिस्तारै बढ न, कति ढिलो भएर बढाएको त।
आइपुग्यौँ सम्धिज्यू, आइपुग्यौँ।
सम्धिज्यू आउनुभयो, रात भइसक्यो।
यता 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 यता। ए ए नमस्कार हजुर।
नमस्कार हजुर।
बसौँ न हजुर, बसौँ
बसौँ पहिला। अनि सम्धिज्यू बिहानै खाना खाने गरी आउँछु भन्नुभएको थियो त, के भएर ढिलो भयो?
ए सम्धि कुरै नगरौँ, हेर्नुहोस् यति दुःख पाइएन, यति दुःख पाइएन। पहिला आएको थिएँ म एकचोटि।
हजुर आउनु भएको थियो।
बाटै बिर्सिएछु। अनि बाटा दुईजना भेट भए भाइहरू, अनि हजुरको नाम लिएर जाने बाटो देखाइदिनु पर्यो भनेर भने। ल आउनुहोस् हामी देखाइदिइहाल्छौँ भनेर देखाइदिएको थिएँ। देखाउनु त देखाएँ, बाटो चाहिँ होइन बाघ आउने जङ्गलतिर पठाएछन् हामीलाई। बाघ पनि करायो सम्धि सम्धिनीज्यू, हेर्नुहोस् त बल्ल बल्ल ज्यान जोगाएर आइयो। बाटोमा फेरि दुईजना असाध्यै ज्ञानी भाइहरू भेट भयो, तिनीहरूलाई चाहिँ हजुरको घरै थाहा रहेछ, हजुरको नाम भनेको थियो छोराले, ट्याक्कै ल्याएर उहीँसम्म पुऱ्याइदिए, टुटुक्क आइदिने।
ए सुन त, नबढार, यो पाहुना आएको देखिनस्?
सम्धिज्यू मेरो छोरो यही हो। अब नानीलाई बोलाएर यसो हेराहेर गराइदिने हो कि हजुर?
शान्ति, नातिनीलाई बोलाउनु न त।
दिप्सिका, ए दिप्सिका, पानी लिएर आऊ त नानी, यहाँ पाहुनाहरू आउनु भएको छ।
ले दिप्सिका, यो लगेर पाहुनालाई देऊ, राम्रोसँग कुरा गर न, म जान्छु।
आहा सम्धिज्यू, नानी त साक्षात् लक्ष्मी जस्तै रहेछिन्, कति संस्कारी। अब मान्नुपर्ने मान्छेलाई पहिला दिन, मलाई दिन, सम्धिलाई दिन, सम्धिज्यूलाई दिन, अनि मात्रै छोरालाई ल्याएर दिए। आहा ए छोरो, पल्लो परिष्ठ त खा खा। अब ढिलो नगरिकन नानीलाई र बाबुलाई छुट्टै यसो कुराकानी गर्ने वातावरण मिलाइदिने हो कि?
हुन्छ सम्धिज्यू, हुन्छ हुन्छ, भित्र जानु।
ल जा।
जानु ल बा।
त्यसरी जानु परेन त। अब तँलाई मन परेको कुरो उनलाई मन नपर्न सक्छ, दुवैजनालाई के कस्तो छ विचार बुझ्नु पर्यो नि। ल ल।
ल म लागेँ ल। ढकाले, मलाई त दिप्सिकाले साँच्चीकै छोड्ची जस्तो छ। होइन, यो केटा को हो? अघि भर्खरै हामीले बाटो देखाएर साइड लगाएको होइन?
चुप लाग। त्यो दिप्सिकालाई राम्रो त भगा भने होइन, मैले तँलाई भने माने त। अब ऊ अर्कै केटा त बिहा हुने जस्तो पो त भाइ।
ढकाले, म सपनामा छु कि विपनामा?
चुप, विपनामा त। अब तेरो केटीलाई अर्कैले लाने भइसक्यो, ऊ धुन्धुलो कुरा गर्छ त।
अनि तिमीलाई म कस्तो लाग्यो नि?
राम्रो लाग्यो। तिमी त सानोमा लास्टै चकचके थियौ, तिम्रो बानी मलाई एक थोपो मन पर्दैन थियो, अहिले त राम्रो भएछौ त।
अनि तिमी नि त्यस्तै थियौ। अनि तिम्रो बोयफ्रेन्ड चाहिँ छ कि छैन नि अहिले?
छैन। अनि तिम्रो नि?
मेरो नि छैन। त्यसो भए त हामी दुईजना कुरा मिल्ने भयो अब। ल त्यसो भए जाउँ तले, बाबाहरू नि कुरिरहनु भएको छ।
जाउँ न त। हस्।
अब यसले उलाउँछ क्या हो? यो ढाका टोपी लौ न।
हत्तेरिका होइन के भो? हतार भो।